फेरि हामी चेकअपको लागि हस्पिटललाई जाँदैछौँ। अनि हामीसँग नेपाली राइडर सँगै रहेको म जानकारी गराउन चाहन्छु। यहाँ देख्न सक्नुहुनेछ। कस्तो छ सन्तोष, ठिक छ? हो, ठिक छ नि होइन?
जिन्दगीमा धोका भनेको के रे?
अघि एउटै ऊ भएको भए हुन्थ्यो क्या।
ए त्यो त्यहाँ दुईटा थियो होला नि त।
होइन, त्यो दर्शक महानुभावहरू, यतिखेर हामी यो होपा क्याम्प पुगिसकेको म जानकारी गराउन चाहन्छु। त्यसले लगो के होल्ड गर भनेको सुनेन क्या हो?
अर्को छ क्या त्यसले गर्दैन। त्यता
खिचिरहेको छु।
होइन होइन, रबिनलाई क्या कहाँ रह्यो? गेटमा राखेको छ।
खै कताको गेटमा छु भने होल्ड गर भनेको गइसक्यो जस्तो छ।
त्यस्तै गर्छ क्या त।
रेसमा चाहिँ दिएन फेरि। ऊ त्यहाँ रहेछ, ऊ पर
खै
ल 3 नम्बर बिल्डिङ भनेको कता हो?
अलि अगाडि लैजाउँ त।
3 नम्बर बिल्डिङ भनेको कता हो? 1 नम्बर ऊ तल हो नि त, तल जाउँ ल।
ल,
अँ ल त
के गरेको? अँ मैले
यहाँ त ठाउँ नै छैन त। अलि साइड लाउँ त, अर्को गाडी आउँछ।
यहाँ राख्दा मिल्छ नि होइन?
तलै हो, पार्किङ तलै हुन्छ।
उतै लग्यो त।
अनि भाइ यहाँ छ र हाम्रो सरले चाहिँ चिन्नु हुँदो रहेछ भाइलाई।
ल, यतिखेर हामी धरान आइपुगेको जानकारी गराउन चाहन्छौँ।
अनि चट्टसँगले चाहिँ सर कुन ठाउँबाट?
अब हामी चेकअप गराउन जान्छौँ।
म यिनीहरू आएँ, मेरो सीताराम थापा।
के नाम हजुरको? हेर्नुहुन्थ्यो है भाइले?
उहाँ युट्युबमा उहाँलाई हेरिन्थ्यो।
ल यो चाहिँ हामी सन्तोष
कस्तो लाग्छ उहाँको
सन्तोष भाइलाई ल ल भाइ ठिक छ एकदम।
एकदम
तपाईँलाई सरहरूले राम्रो भएर गर्नुभएको छ होइन?
गीतहरू सुन्नुहुन्छ?
गीत पनि सुन्नु।
ए होइन, अहिले सुनाउने होइन, उहाँको
अहिले होइन, अहिले होइन।
होइन
भाइले गाएको गीत सुन्नुभयो भनेर सोधेको पो त।
भाइको गीत राम्रो राम्रो।
जहाँ गयो ती त्यहाँनिर त।
अनि भाइलाई हाम्रो उहाँ तपाईँ कहाँबाट अरे?
हामी यहाँ गीत गाउन आएकै होइन।
म इनरुवा नगरपालिका,
यिनीहरू
के नाम भन्नुभयो?
मेरो सीताराम थापा।
ए हजुर,
उहाँलाई चाहिँ कसरी चिन्नुभयो हाम्रो सन्तोष भाइलाई?
उहाँ भाइलाई त्यो टिपटपमा तपाईँहरूले हाल्नुभएको छ,
हजुर।
हजुर
त्यसमा चाहिँ हेरेँ, म पनि हेरिरहन्छु, एकदम राम्रो लाग्यो।
अनि भाइको गीतहरू कस्तो लाग्छ?
म पनि अहिले यहाँ बिमारी लिएर आएको थिएँ कि यहाँ हिँड्न लागेको, तपाईँहरू देखेर म यहाँ आएको।
हजुर ए
आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ भाइको बारेमा? भाइलाई यसो आर्थिक सहयोगदेखि लिएर के चाहना अथवा उसलाई कस्तो कस्तो ठाउँमा लानुपर्छ, के तपाईँको शुभ सल्लाह के छ?
अनि अब भाइको भाइ अब उहाँ पनि यसो गर्दाखेरि सहाराविहीन जस्तो लाग्यो होइन?
ठिक छ नि होइन? ठिक छ, त्यो पनि ठिक छ।
तपाईँहरू यसो हेर्दाखेरि अब यो एउटा कसैलाई सहाराविहीन भएको मान्छेलाई त्यहाँ साथ दिनु राम्रो कुरा हो।
हजुर,
सहयोग गरेर अब यसको के छ उपचारहरू के छ, अथवा उहाँको जुन कला गला छ त्यसलाई चाहिँ ठाउँ ठाउँ पुर्याइदियो भने राम्रो हुन्थ्यो।
र हामीले चाहिँ यो 4 बजेको लागि टिकट काटिसकेका छौँ सन्तोष भाइको लागि। डाक्टर साहबको एपोइन्टमेन्ट भइसकेको छ र उहाँ चेकअप
त्यो राम्रो खुसी राम्रो कुरा हो।
हस् धन्यवाद सर, खुसी लाग्यो हेर्नु हुँदो रहेछ है।
गरेपछि रिपोर्ट आउँछ तपाईँलाई हामी सम्पूर्ण रिपोर्ट दिनेछौँ।
सर इनरुवाबाट हुनुहुन्थ्यो, हस्पिटलमा आउनुभएको रहेछ। त्यो पनि उहाँ भाइको टिकटक हेरेर चाहिँ, गीत हेरेर चाहिँ
ल खुसी लागेको छ नि सन्तोष होइन? ल अब हामी जान्छौँ
भाइ एकदम ह्याप्पी छ नि होइन आज? ए पुरा आज गीत गाउन लाग्दैन हामी।
भाइ आज हामी गीत गाउन लाग्दैनौँ।
आज त नो गीत
आज सिर्फ डक्टरले के सोध्नुहुन्छ त्यसको जवाब दिने हो।
सन्तोषले आज गीत गाउँदैन
है त।
त्यत्तिकै है।
तुरुन्तै, यहाँ तुरुन्तै। अहिले फेरि गाउँला नि झुकेर फेरि।
ल है, ल यसै
गीत चाहिँ नगाउनु ल। सन्तोष भाइलाई मायाको खाँचो छ दर्शक महानुभावहरू, उहाँ
ल भाइ उता
यता रेडी रेडी, यता रेडी Ready ready.
किनरुवाबाट हुनुहुन्छ। ल
यहाँ हेर्नु भने नि, यहाँ
सन्तोष त अहिले सेलिब्रेटी भइसक्यो नि।
यस्तो गरेको के हो त्यो?
अलि सिधा नचली नचली बस, स्टेबल भएर बस भाइ।
यस्तो गरेको के हो?
ल
ल त्यत्तिकै कि केही बोल्नुहुन्छ?
ठिकै छ।
हुन्छ ल ल
मजा त होइन, आज डर लागेको छ छैन? हस्पिटलमा लागेको छैन?
कसरी पहिला हस्पिटल आएको थियो तिमी? हो, बिरामी भएको थियो भए पो आउँथ्यो होइन?
आएको थियो? ए ल, बिमारी भएको थिएन, आएको थिएन। अब हामीले
आज पनि बिरामी भएर आएको त होइन नि त।
हेर्नु न, हेर्नु तल तलतिर हेर्नु।
मानसिक रूपमा भित्र छिरिसकेको छ, आइसक्यो है।
सोधेर आउँछौँ
ल ल, अब हामी सोधेर आउँछौँ ल।
केही गर्दैन, हामी सबैजना पर सोधेर आउँछौँ। तपाईँ
अब भाइको चाहिँ 3 नम्बरमा पालो रहेको छ।
साथीहरू हुनुहुन्छ, विनोद जी हुनुहुन्छ।
यहाँनिर धनरत्न छ,
यो कक्षामा छौँ होइन, यहाँ भित्र रहेछ
केही बेरमा नै यसको पालो आउनेछ। हामी अपडेट गर्नेछौँ डाक्टर साहबले के भन्नुहुन्छ,
कोठा नम्बर 7 अनि
त्यसपछि हामी तपाईँहरूलाई देखाउनेछौँ। हामीसँगै जोडिँदै रहनु।
टिका धन हुनुहुन्छ भने यतापट्टि धन रत्न शाक्य हुनुहुँदो रहेछ डाक्टर चाहिँ।
यता को छ अरे?
भाइ खुसी लाग्छ है हामी होइन?
यता को छ अरे?
ठिक छ नि होइन?
यहाँबाटै तल
ल, अहिले हामीले भित्र डाक्टर साहबसँग परामर्श लिइसकेर यता अहिले हामी झर्दैछौँ है।
अब हामी झर्दैछौँ दर्शक महानुभावहरू। र अब हामीलाई उहाँले दबाई दिएर पठाउनु भएको छ। दबाईदेखि लिएर नियमित दबाई चाहिँ खाइराख्नु पर्ने र 3 हप्ता पछाडि फलोअप
सुरुमा त झनै अप्ठ्यारो, झनै हामीलाई नै अप्ठ्यारो भयो सुरुमा त यार।
झन्डै झन्डै सुरुमा
गाली खाइ
प्रश्नहरू सोद्धाखेरि
सन्तोष भाइको चाहिँ हामीले यहाँ पेपर पनि ल्याइसकेको छौँ।
भन्नुभयो
अब यो हामी औषधि लिएर जाँदैछौँ है।
अनि नखानु भन्नुभएको छ, अनि अरू के के भन्नुभएको छ?
यो औषधि अब डाक्टर साहबले भनेको अनुसार ए यो पेपर पनि आएको छ होइन त।
धेरै धेरै सुत्नु भन्नुभएको छ होइन? होइन, धेरै के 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 नगर्नु भन्नुभएको छ? धेरै नसार्नु।
अब हामीले भित्र डाक्टरलाई देखाइसकेर ल्याएको छौँ।
महानुभावहरू, आज क्याम्पभित्रबाट निस्किसक्यौँ र आज हाम्रो
यहाँ पेपर दिएको छ भाइलाई।
तपाईँलाई के के सोध्नुभयो डक्टरले?
साइकेट्रिक डाक्टर
के सोध्नु भएन?
अब हामी जाँदैछौँ है।
धनरत्न शाक्यज्यू, उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ साइकेट्रिक, र
ल, अब त्यसपछि
हामीले एकदम
उहाँले चाहिँ
के हुन्छ यो
स्पेसलिस्टलाई नै देखाएको थियौँ,
स्पेसलिस्ट होइन प्रोफेसर।
हामी
मतलब सबैभन्दा स्पेसल डक्टर यहाँसम्मको अहिलेको प्रोफेसर डक्टर हुनुहुँदो रहेछ।
त्यहाँनिर दबाई लेखेर दिनुभएको छ र प्रोफेसरले नै
उहाँले चाहिँ अरू अरूलाई पनि सिकाउने।
भन्नुभएको छ होइन।
के के कुरा भन्नुभएको छ अरे डक्टरले?
हामी त्यहाँ गएर औषधि लिन्छौँ अब भाइको लागि।
जाँड रक्सी खानु भन्नुभएको छ कि नखानु?
रक्सीले त तिम्रो नि खाइहाल्छ नि
अब हाम्रो भाइले थाहा पाइसक्यो। चिन्नुहुन्छ भाइलाई?
ल बाबा,
चिन्नुहुन्छ र? ए ल, हाम्रो भाइ अब हामी अगाडि बढ्दैछौँ, पानी आउनु आँटेको छ।
ल अब हामी जाने हो नि त औषधि। त्यो च्यात छ है, सुरक्षित होइन, हातैमा बोक।
ल
हातमा हातमा त्यो झोलामा
अभियानजी अनि हाम्रो भान्जा रवि भान्जा अनि हामी रवि म यसरी टिम मिलेर आएको आज हस्पिटलको लागि।
भाइ यहीँ बस्नुपर्छ भन्नुभयो त डक्टरले। बस्ने यहीँ?
अभियान समाउनु।
अनि त्यस पछाडि अब हामी
ल
तपाईँहरू बस्नुपर्छ भन्नुभयो।
अब भाइलाई लिएर अब जाँदैछौँ। भाइको दबाई
राजेश पाल जस्तै गायक बन्ने होइन त, निको भइसक्यो।
यो चाहिँ यो खाना चाहिँ अब कहिले 7 बजे खाइन्छ, कहिले 8 बजे, त्यो चाहिँ खाना
टोपी अगाडि पारेर न, ठिक छ? होइन, यता भाइलाई भने
ए बिहान बेलुका
ए
580।
580
580।
80 रुपियाँ डिस्काउन्ट गरिदिनु होला।
गीत गाउन थाल्दै थियो भाइ फेरि।
आज भाइलाई गाउने मुड छैन, आज हस्पिटल आउनु भएको
भाइलाई के भएको छ दिदीलाई नि सुनाइदेऊ न त।
हामी कहाँ जाने सन्तोष भन्नु? हामी कता जाँदैछौँ?
अब कता जाने भन त?
घर कहाँ हो घर?
भोक लागेको छ कि छैन?
कसको घर जाने?
हामी कहाँ जाने हो?
कसको घर जाने भन त? तिम्रो घर?
हो
हिरो भइसक्यो नि भाइ।
कहाँ कहाँ हो? कहाँ कहाँ हाम्रो दिदीले हिरो भयो भन्नुहुँदैछ यहाँ।
काकेकोमा जाने? कसकोमा त? कसकोमा?
अब बिहानकोमा कि मेरोमा जाने?
ए कि मेरोमा जाने?
मेरोमा जाने?
कि मेरोमा जाने? कोसँग सुत्ने?
मसँग चाहिँ नसुन्ने? ए हो, ल ल।
ल
ल अब जाउँ ल। ल दाजुकोमा चढ गाडीमा। बाई बाई भन्नु ल।
बाई बाई गरिदिनु ल।
दर्शक महानुभावहरू, यतिखेर हामीले धरानमा डाक्टर साहबसँग परामर्श लिइसकेपछि अहिले यो भाइलाई हामीले फेरि हामीसँगै लिएर जाँदैछौँ। अब आजदेखि भाइले चाहिँ औषधि खान्छ है। आजदेखि औषधि खानु सुरु होइन त? ल ठिक छ। दर्शक महानुभावहरू, अब भाइलाई लिएर फेरि हामी जाँदैछौँ आज प्रोफेसर डाक्टर साहबसँग चाहिँ परामर्श लिइसकेर औषधि पनि। औषधि कसको झोलामा छ?
तिम्रो झोला औषधि बिल दुइटै छ है।